म मेरो पार्टी नेपाली कम्युनिस्ट पार्टी, यससँग आबद्ध सम्पूर्ण आदिवासी जनजाति सङ्गठनहरू र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु र आयोजक साथीहरूलाई हामीलाई यहाँ निमन्त्रणा गरेर मन्तव्य समेत, शुभकामना मन्तव्य समेत राख्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। विश्व आदिवासी दिवस यो विश्वभरिका आदिवासीहरूको महान चाड हो। अगस्त 9 यो दिनलाई आज विश्वभरिका आदिवासीहरूले Honoring the Indigenous Midwives, Safeguarding Life and Well-being यो नाराका साथ संसारभरि भव्य रूपमा मनाइरहेका छन्। यो आदिवासी नेपाल आदिवासी जनजाति महासङ्घको एउटा संस्थापकको हैसियतले हेर्दाखेरि आज म विशेष हर्षित र गौरवान्वित छु। मलाई त्यस्तै हर्ष लागिरहेको छ जस्तो हर्ष एउटा बगैँचालाई आफूले रोपेको फुल ठुलो भएर ढकमक्क फुल्दाखेरि लाग्दछ। आजभन्दा 35-36 वर्ष अगाडि रोपेको हामीले एउटा सानो बिरुवा आज यति ठुलो भएको छ। यो सबै तपाईँ हामी सबैको सङ्घर्षको प्रतिफल हो। आदरणीय सम्पूर्ण आदिवासी जनजाति दाजुभाइ दिदीबहिनीहरू, तर हाम्रो उपलब्धि यति मात्रै छैन। यो बिचमा हामीले थुप्रै उपलब्धिहरू हासिल गरेका छौँ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान हामीले पायौँ। आदिवासी जनजाति आयोग एउटा संवैधानिक निकाय पनि हामीले पाएका छौँ। तर अझै हामीले आदिवासी जनजाति मन्त्रालय पाउन छ। उत्पीडित जातिहरूको पहिचानको आधारमा सङ्घीय एकाइहरूको नामाकरण अझै भएको छैन। हामीले जातीय पहिचानको आधारमा सङ्घीय एकाइको नाम हुनुपर्छ, अधिकार हुनुपर्छ भनेका थियौँ, त्यो भएको छैन। खोला टोलाको नाममा, डाँडा काँडा हिमालको नाममा सङ्घीय एकाइ प्रदेशहरूको नामाकरण भएको छ। हामी सोध्न चाहन्छौँ, के डाँडा काँडा खोला नालाले पहिचान खोजेका थिए? तिनले अधिकार खोजेका थिए? बाघ निरङ्कुश तानाशाही पञ्चायती व्यवस्थाको बागमती अञ्चल गणतन्त्र आइसकेपछि बागमती प्रदेश, कोशी अञ्चल कोशी प्रदेश, हामीले यही खोजेका थियौँ? होइन। त्यसैले हाम्रो सङ्घर्ष जारी छ। सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी यति बेला सङ्घीयतामाथि पनि खतराका काला बादलहरू मडारिरहेका छन्। सङ्घीयतामाथि, पहिचानका सवालमाथि, समावेशिताको समावेशी प्रतिको सवालमाथि पनि खतराका काला बादलहरू मडारिरहेका छन्। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान खारेजीको कुरा उठ्छ, पटक पटक खारेजीको कुरा उठ्छ, कहिले पुनर्सम्झना भनिन्छ। यो प्रतिष्ठानमाथि डेमोक्लिसको तलवार सधैँ सधैँ झुन्डिरहेको छ। त्यस कारणले तपाईँ हाम्रो सङ्घर्ष जारी छ, जारी राख्नुपर्छ। हामी नाचगान गर्ने बेलामा, हाम्रा चाडबाड मनाउने बेलामा हजारौँको सङ्ख्यामा जम्मा हुन्छौँ, यो टुँडिखेल भरिन्छ, सडक जाम हुन्छ। तर हाम्रो हक अधिकार माग्ने बेलामा हामी कति मान्छे आउँछौँ? हो, मेरो प्रश्न त्यहाँनिर छ। म यो भनिरहेको छैन कि हामीले चाडबाड मान्नु हुँदैन, नाचगान गर्नु हुँदैन, तर म के भन्न चाहन्छु भने त्यसको साथसाथै मुख्य गरी राजनीतिक अधिकार, जातीय पहिचान हाम्रो गन्तव्य हो, हाम्रो लक्ष्य हो। त्यसैले त्यतातिर पनि हामी जानु पर्दछ। यी नै कुराहरू तपाईँहरू समक्ष राख्दै अन्तमा फेरि पनि संयुक्त राष्ट्र सङ्घले आह्वान गरेको International Day of the World Indigenous Peoples, यस अवसरमा तपाईँहरू सबैलाई म मेरो पार्टी नेपाली कम्युनिस्ट पार्टी, त्यससँग आबद्ध विभिन्न आदिवासी जनजाति सङ्गठनहरू र मेरो आफ्नो तर्फबाट फेरि बधाई तथा शुभकामना दिन चाहन्छु। र यो दिवसले, 32औं विश्व आदिवासी दिवसले तपाईँ हामी सबैलाई हाम्रो उद्देश्य, हाम्रो लक्ष्य प्राप्त गर्नका लागि प्रेरणा दियोस्, साहस दियोस्, शक्ति प्रदान गरोस् भन्न चाहन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद।
प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति रामसहाय प्रसाद यादवज्यू, मन्त्रीज्यू, मञ्चमा रहनुभएका सबै अतिथि मित्रहरू र उपस्थित सम्पूर्ण आदिवासी दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिलो त आदिवासी जनजाति महासङ्घको आयोजना भइरहेको यो कार्यक्रम मार्फत नेपालभरिका या परदेशमा रहनुभएका सबै नेपाली आदिवासी जनजाति दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू र संसारभरका आदिवासी दाजुभाइ दिदीबहिनीहरूमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले सञ्चालकजीले 5 मिनट भन्नुभएको छ, मैले भनेको जतिसुकै कथा हाले पनि यो पुराना दलहरू नेपाली कम्युनिस्ट पार्टी भयो, अहिले एकीकृत माओवादी केन्द्र हुनुहुन्थ्यो त्यतिखेर, त्यो पार्टी थियो, यही पार्टी हो एउटा पार्टी। त्यसपछि हाम्रो पार्टी नेकपा एमाले, अर्को पार्टी नेपाली कङ्ग्रेस र मधेस केन्द्रित केही दलहरू, यिनै दलहरू आज सङ्घीय शासन प्रणाली लागू गरेको, संवैधानिक प्रबन्ध गरेर संविधान जारी गरेर नेपालमा नेपालका आदिवासी जनजातिहरूको मागलाई सम्बोधन गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने पार्टीहरूलाई 5 मिनटको समय अन्याय हो। दोस्रो कुरा, यो मुलुक चाहिँ हामीले धेरै अगाडिदेखि भन्दै आएका थियौँ, कुनै एउटा मात्रै धर्मलाई विशेष अधिकार नदिइयोस्, यो बहुधार्मिक मुलुक हो, त्यसकारण नेपाललाई धर्मनिरपेक्ष राज्य घोषणा गरियोस् भनेर चाहिँ लामो समयदेखि लडाइँ लड्दै आयौँ। आदिवासी जनजातिको ककस पनि बन्यो संविधान सभामा, त्यसका मार्फत पनि र यो जनजाति सङ्गठनहरूको माध्यमबाट पनि हामीले 3-3 दिन नेपाल बन्द आयोजना गरेर नेपालमा अब चाहिँ धर्मनिरपेक्ष राज्य घोषणा गर्नुपर्छ नेपाललाई भनेर आज संवैधानिक रूपले हाम्रो मुलुक धर्मनिरपेक्ष राज्य पनि बनेकै छ। हामीले भन्दै आयौँ, नीति निर्माण गर्ने ठाउँमा, त्यो कार्यान्वयन गर्ने ठाउँमा आदिवासी जनजातिहरूको पहुँच नभएको कारणले गर्दाखेरि, उनीहरूको प्रतिनिधित्व नभएको कारणले गर्दाखेरि हामी सदियौँदेखि बहिष्करणमा पऱ्यौँ, हामी पछाडियौँ, हामी पछाडि परियौँ। त्यस कारणले हामीले भन्यौँ, हाम्रो जनसङ्ख्याको आधारमा यो मुलुकको व्यवस्थापिकामा, यो मुलुकको कार्यपालिकामा, यो मुलुकको न्यायपालिकामा, यो मुलुकको निजामतीमा, यो मुलुकको सेना प्रहरी र सबै यावत ठाउँहरूमा हाम्रो जातीय जनसङ्ख्याको आधारमा हाम्रो प्रतिनिधित्व हुनुपर्छ। त्यसकारणले यो मुलुकमा समावेशी समानुपातिक निर्वाचन प्रणाली लागू गरेर संवैधानिक प्रबन्ध गरेर आदिवासी जनजातिहरूलाई प्रतिनिधित्वको व्यवस्था गर्नुपर्छ भनेर भन्यौँ। यही तिनवटा पार्टीको नेतृत्वमा अरू पार्टीहरू पनि सहयोगमा नेपालमा आदिवासीहरूको, दलितहरूको, महिलाहरूको, मधेसीहरूको, अल्पसङ्ख्यकहरूको र खस आर्य समुदाय सबै समुदायहरूको सामुदायिक जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गर्ने प्रणालीको विकास गरेर हामीले संविधान जारी गर्यौँ। यो कुरा त हामीले भन्नु पऱ्यो नि, यति कुरा भन्नु पनि 5 मिनट त गइसक्यो। त्यस कारणले आज म तपाईँहरूसँग के भनिरहेको छु भनेदेखि हाम्रो अघि सुरेशजीले पनि भन्नुभयो, सङ्घीय शासन प्रणालीमाथि फेरि पनि आक्रमण सुरु भएकै छ। अहिले पनि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हावा दिएर फेरि पनि यो समानुपातिक निर्वाचन प्रणाली खान खोजिरहेकै छ। प्रदेश सरकार चाहिँदैन, प्रदेश सभा चाहिँदैन भनेर सङ्घीय शासन प्रणालीमाथि आक्रमण भइरहेकै छ। आदिवासी जनजाति महासङ्घ, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, आदिवासी जनजाति आयोग जो हामीले निर्माण गरेका छौँ, सर हामीले निर्माण गरेको थियो, ती निर्माण ती कम संस्थाहरूले भइरहेका यी चाहिँ कुराहरूमाथि आक्रमण भइरहेका यी कुराहरूमाथि आदिवासी जनजातिलाई एकताबद्ध पार्नुपर्ने आजको आवश्यकता छ। जसरी आज नेपालका पुरानो दलहरूमाथि आक्रमण भएर पुरानो दलहरू चाहिँ धेरै कमजोर अवस्थामा पुर्याइएको स्थिति छ। हामी कमजोर हुने बित्तिकै यी संस्थाहरू कमजोर भएकै छ। त्यस कारणले तपाईँहरू सचेत हुनुहोस्। अब सङ्घीय शासनमाथि भइरहेका हमलाहरूको प्रतिवाद गर्नको लागि अझ बढी सङ्गठित हुनुहोस्, अझ बढी परिचालित हुनुहोस्, अझ बढी एकताबद्ध हुनुहोस्। त्यसको काम नेपाल आदिवासी जनजाति महासङ्घले गर्नुपर्छ, पार्टीका अरू जनवर्गीय सङ्गठनले त्यो काम गर्नुपर्छ। र आयो अहिले पनि धर्मनिरपेक्ष राज्यको कानुन बन्न सकेका छैन। अहिले पनि नेपालको सङ्घीय शासन प्रणालीभित्रका यो सरकारहरूको बिचको चाहिँ समन्वय गर्ने कामको अन्तर सरकारी व्यवस्थापना गर्ने कानुनहरू राम्रो बनेका छन्, त्यो कानुन बनाउनु पर्नेछ। अहिले पनि आदिवासी जनजातिहरूको यो धर्मको संस्कृतिको संरक्षणको लागि कानुनहरू बनेका छैन। त्यसको लागि काम कसले गर्ने? त्यसको लागि काम नेपाल आदिवासी जनजाति आयोगले गर्नुपर्छ। त्यसले यो यो कानुन बनाउनु पर्यो, यो यो संरचना बनाउनु पर्यो भनेर सुझाव दिनुपर्छ, अनि मात्र सरकारलाई दबाब चाहिँ पुग्न सक्छ। त्यस कारणले म सबैलाई अनुरोध के गर्न चाहन्छु भने हामीले रगत पसिना बगाएर ल्याएको यो सङ्घीय शासन प्रणालीमाथि आज जुन आक्रमण भइरहेछ, त्यसबाट सचेत बनाऊ, किनभने हामीलाई थाहा छ नेपालका पुराना पार्टीहरू, राजावादी पार्टीहरू, नेपालका चाहिँ नयाँ पार्टीहरू जो लोकप्रियतावादी पार्टीहरू छन्, तिनीहरूले प्रदेश सरकारमाथि हमला बोलिरहेछ। प्रदेश सरकारमाथि हमला बोल्यो भने के हो? सङ्घीय शासन प्रणालीमा प्रदेशको अधिकार, प्रदेश सरकारको संरचना आफैमा त्यसको मुख्य कुरा हो, सार कुरा हो। प्रदेश सरकार समाप्त भयो भने सङ्घीय शासन प्रणाली सकियो। त्यस कारणले त्यसको विरुद्धमा हामी लाग्नुपर्नेछ। त्यस्तोलाई यो चाहिँ निवेदन गर्न चाहन्छु। तेस्रो कुरा म के भन्न चाहन्छु भने बहुभाषी नीति हामीले लागू गरेका छौँ। बहुभाषी नीति लागू गरेका, तर बहुभाषी नीति अनुसारको त्यो संवैधानिक प्रबन्ध गरे अनुसारको चाहिँ कानुन हामीले बनाउन सकेका छैनौँ। आदिवासी जनजाति आयोगले सरकारलाई यो कुरा भनेको भनेर कानुन बनाऊ भनेर भन्नुपर्दथ्यो, भन्नुपर्दछ। नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान अहिले उपाध्यक्ष विहीन छ, त्यसलाई पनि हामीले निर्माण गरेका थियौँ। धेरै पटक त्यसमाथि हमला भयो, हामीले धेरै प्रयत्न गरेर बचाएका छौँ। त्यो चाहिँ किन चाहियो? हाम्रो भाषा र धर्म लिपिहरूको संरक्षणको लागि, त्यसको चाहिँ तपाईँको भाषा साहित्यको चाहिँ लिपिहरू निर्माण गर्नको लागि, व्याकरण निर्माण गर्नको लागि, त्यसको पठन पाठनको व्यवस्था गर्नको लागि हामीले त्यो व्यवस्था गरेको। आज त्यो माथि पनि हमला भइरहेछ। त्यस कारणले गर्दाखेरि यस्तो परिस्थितिमा हामीले आदिवासी जनजातिहरूको जे चाहिँ सम्मेलन छ, नाच हामी नाचगान गाउँदै गरौँ, हाम्रो नाचले मात्रै हाम्रो पहिचान बच्दैन, हाम्रो भेषभूषाले मात्रै हाम्रो पहिचान बच्दैन। हाम्रो पहिचान बच्नको लागि राज्यको चाहिँ मूलधारमा हाम्रो चाहिँ प्रतिनिधित्व हुनुपर्छ। हामीले त्यो प्रबन्ध गरेका छौँ। त्यसलाई चाहिँ आज चाहिँ तलमाथि गर्न खोजिरहेको स्थितिमा तपाईँहरू सबै सचेत हुनु पर्यो। अन्तिममा म यो उत्थान प्रतिष्ठान होला या आदिवासी जनजाति आयोग हो या नेपाल आदिवासी जनजाति महासङ्घले के अनुरोध गर्न चाहन्छु भने हामीले हाम्रो आन्दोलनलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्न सक्नुपर्दछ। अन्तर्राष्ट्रियकरण गर्न सकेका छैन। संयुक्त राष्ट्र सङ्घको चाहिँ युएन चाहिँ Permanent Forum for Indigenous Peoples भन्ने छ। आदिवासी जनजातिहरूको लागि संयुक्त राष्ट्रिय उच्च आयोग चाहिँ बनाएको छ, थायी उच्च आयोग बनेको छ। त्यो थायी उच्च आयोग चाहिँ संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदको त्यो एउटा अङ्ग हो। त्यस कारणले त्यो अङ्गभित्र त्यो आयोगमा चाहिँ 16 जना मान्छेहरू हुन्छन्। त्यो 16 जनामा 8 जना चाहिँ प्रतिनिधिहरू हुन्छन्, एक्सपर्टहरू हुन्छन्, 8 जना चाहिँ विभिन्न देशका चाहिँ जनजाति सङ्गठनका मानिसहरू हुन्छन्। आजसम्म हामीले त्यसमा चाहिँ हस्तक्षेप किन गर्न सक्यौँ? हाम्रो चाहिँ त्यहाँ चाहिँ तपाईँको अर्काको भाषण सुन्न मात्रै अमेरिकामा जाने होइन, त्यो सबै कुराहरू हाम्रो चाहिँ तर्फबाट आफ्नो कुराहरू प्रस्तावहरू लैजानुपर्छ। हाम्रो एक्सपर्टहरू पनि त्यहाँ चाहिँ प्रतिनिधित्व हुन पाउनु पर्यो। एउटा कुरा त्यो गर्नु पर्यो। त्यो भएपछि अनि राष्ट्रसङ्घको एउटा एजेन्डा बन्छ। राष्ट्रसङ्घको एजेन्डा बनेपछि राष्ट्रसङ्घको कार्यक्रमहरू बनाउने, नीतिहरू बनाउने, नेपालको लागि विशेष चाहिँ पहलहरू गर्ने काम उसले गर्न सक्दछ। त्यसै प्रकारले चाहिँ तपाईँको एक्सपर्ट्स चाहिँ तपाईँको मेकानिजम फर इन्डिजिनस पिपुल छ, त्यहीभित्र एउटा चाहिँ एक्सपर्टहरूको विज्ञहरूको एउटा चाहिँ तपाईँको संयन्त्र छ। त्यो विज्ञहरूको संयन्त्रभित्र हामी पर्न सक्नुपर्छ, हामी पर्नु पऱ्यो। अनि त्यसले चाहिँ संयुक्त राष्ट्रसङ्घको घोषणापत्र घोषणा अनुसार आदिवासीको जुन अधिकार छ त्यो अधिकारमाथि कहाँ कहाँ दखल भइरहेछ, उसको ल्यान्ड राइट चाहिँ कहाँ चाहिँ दखल भइरहेछ, उसको जङ्गलको अधिकार, उसको चाहिँ जमिनको अधिकार, उसको पानीमाथिको अधिकार, उसको खनिजमाथिको खानीमाथिको अधिकारमा कहाँ दखल भइरहेछ, यो चाहिँ विकासमूलक कामहरू अगाडि बढ्दा कहाँ दखल भइरहेछ, यो त्यस कारणले एफपिआइसीको चाहिँ सिद्धान्त कहाँ कार्यान्वयन भएको छ भएको छैन भनेर रिपोर्ट दिने काम त्यसले गर्छ। र संयुक्त राष्ट्रसङ्घको स्पेसल रिपोर्टर पनि चाहिँ बनाउनु पर्यो, त्यसमा पनि हाम्रो चाहिँ आउँछै आउँदैन, यहाँ रिपोर्ट गर्न आउँछै आउँदैन, त्यो पनि हुनु पर्यो। यस्ता धेरै अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा चाहिँ हाम्रो पहल हुनु पर्यो। आदिवासी जनजातिको लागि चाहिँ एउटा चाहिँ तपाईँको IW यो International Work Group for Indigenous Nationalities People भन्ने छ अर्को, त्योसँग पनि मिलेर काम गर्नु पर्यो। हामीले आदिवासी जनजातिको ककस बनाउँदाखेरि त्योसँग मिलेर धेरै काम गरेको। यो चाहिँ तपाईँको के अरे एसियन पिपुल्स प्याक्ट भन्ने छ, एसियाको पनि छ, युवाहरूको अर्को सङ्गठन छँदैछ। आजको युवाहरूलाई चाहिँ पहिचान चाहिँदैन भनेर चाहिँ हामीले भनिराखेका हुन्छौँ। पहिचानको बारेमा उसलाई मतलब राख्दैन, देशबारे मतलब हुँदैन, आफ्नो भाषाको बारेमा मतलब छैन। त्यस कारणले त्यस्ता युवाहरूलाई चाहिँ पहिचान गर्नको लागि पनि अर्को युवा संस्था पनि छ। त्यहाँ हाम्रो चाहिँ आदिवासी जनजातिका युवाहरू त्यहाँ पनि पुर्याउने कुरा चाहिँ हामीले पहल गर्नु पर्यो। अनि मात्र यो आन्दोलनको इन्टरनेसनलाइज हुन्छ, अन्तर्राष्ट्रियकरण हुन्छ। यो आन्दोलनको राष्ट्रियकरण अझ हुन सकेका छैन, अझ चाहिँ के अरे बौद्धिक रूपले वैचारिक रूपले यो चाहिँ के अरे आन्दोलन अगाडि बढ्न सकेका छैन। हामी खालि नाचगान गरेर रमाइलो गरेर मात्रै बिताइराखेका छौँ। यो चाहिँ हाम्रो आदिवासीहरूको पहिचान बचाउनको लागि, नेपालको विकासको लागि पनि आदिवासीहरूको विकास हुन जरुरी छ। नेपालको समृद्धिको लागि पनि आदिवासीहरू सबै भाषा, धर्म, संस्कृति, पहिचानका सबै मुद्दाहरू सम्बोधन भएको हुनुपर्नेछ। त्यसको लागि
का प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यू, मान्य मन्त्रीज्यू, मान्यज्यूहरू लगायत आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, आदिवासी जनजातिका विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण पदाधिकारीहरू लगायत सबैजनालाई जोजोलोपा नमस्कार। सर्वप्रथम आज आदिवासी दिवसको यहाँहरू सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु। आदिवासी दिवस मनाइरहँदाखेरि आजको यो दिवसले सन्देश सँगसँगै आगामी दिनमा पनि नेपालमा आदिवासी जनजातिको अधिकारको सुनिश्चिततासँगै न्याय, समता र समावेशितामा आधारित समाज निर्माणमा टेवा पुगोस् र सबैजनाको यसमा सक्रिय भूमिका रहोस् भन्ने पनि कामना व्यक्त गर्दछु। आदिवासी जनजातिका कुरा गर्दाखेरि अधिकारका कुराहरू आउने गर्दछन्, पहिचानका कुराहरू आउने गर्दछन्। त्यसका साथसाथै हामीले आगामी दिनमा आदिवासी जनजातिको अधिकारको कुरा गर्दाखेरि इतिहासका मात्र कुरा होइनन्, आदिवासी जनजाति भनेको जीवित पहिचानका रूपमा अघि बढाउन जरुरी छ। आदिवासी जनजाति हिजो र हिजोका ज्ञान मात्र होइनन्, आज म्युजियमका रूपमा मात्र होइन, एउटा कम्युनिटी डेभलपमेन्टको मोडलको रूपमा अघि बढाउन जरुरी छ। विशेष गरी आदिवासी जनजातिका ज्ञानका कुराहरू, इन्डिजिनस नलेज कहाँ चाहिँ काम लाग्दैन होला, कहाँ उपयोगी हुँदैन होला त, चाहे त्यो सहर बनाउने कुरामा होस्, चाहे हाम्रो गाउँठाउँ बनाउने कुरामा होस्, सिँचाइका कुरामा होस्, कल्चरका कुरामा होस्, क्लाइमेटका कुरामा होस् या हाम्रा भविष्यका कुरामा, हरेक तहमा हरेक तवरमा आदिवासी जनजातिका ज्ञान सिपका कुराहरू अब उजागर गर्न जरुरी छ। विशेष गरी आदिवासी जनजातिको कुरा गरिरहँदाखेरि हाम्रा पुर्खाहरूले जमिन मात्र दिएका छैनन्, हामीलाई जीवन जिउने पद्धति पनि सिकाएको छ र ती जीवन जिउने पद्धतिहरू फोकलोर मात्र होइन, त्यो वैज्ञानिक पनि छन्। कुन समयमा कुन प्रकृतिका के कुरालाई मान्ने, कुन समयमा के खानेकुरा खाने, कुन समयमा कुन चाडपर्व मनाउँछ र त्यसको सन्देश के हो, यी सबै कुराहरू पछाडि वैज्ञानिक पक्षहरू रहेका छन्। अब हामी सबैजनाको साझा दायित्व, हामीले मनाउने चाडपर्व, हामीले मनाउने संस्कृति, हामीले खाने परिकारहरू लगायत सम्पूर्ण कुराहरूका पछाडिका वैज्ञानिक पक्षको उजागर गर्नु र त्यसको संरक्षण गर्नु मात्र होइन, पुस्तान्तरण गर्नु पनि अहिलेको हामी सबैजनाको जिम्मेवारी हो। अधिकार सँगसँगै कर्तव्यका कुरा पनि उठाउनु उत्तिकै जरुरी छ। विशेष गरी हामीले आदिवासी जनजातिको कुरा गर्दा नेपालमा मात्रै 124, 125वटा भाषाहरू रहेका छन्, जसका 90% भन्दा बढी भाषाहरू आदिवासी जनजातिले बोलिने भाषाहरू छन्। नेपाल भाषामा एउटा राम्रो, एकदमै महत्त्वपूर्ण अनि सँगसँगै एकदमै प्रख्यात स्लोगन छ, त्यो चाहिँ के भन्छ भने भाषा म्वासा जाति म्वाइ, जाति म्वासा पहिचान भन्छ। भाषा बाँचे जाति बाँच्छ रे, जाति बाँच्यो भने हाम्रो पहिचान बाँच्छ। त्यसकारण हाम्रा भाषाहरू बचाउन पनि त्यत्तिकै महत्त्वपूर्ण छ। आज यहाँहरू सबैजनालाई एउटा साझा प्रश्न पनि गर्न चाहन्छौँ। आज अधिकारको कुरा गरिराख्दाखेरि हामीले घर घरमा हाम्रो जिम्मेवारी पुरा गरेका छौँ कि छैनौँ? हामी मध्ये कतिजनाले हाम्रो भाषा घर घरमा हाम्रो मातृभाषा बोल्छौँ? आफूले मात्र होइन, आफ्ना छोराछोरीसँग कतिजनाले हामीले हाम्रो मातृभाषा बोल्छौँ? आफ्ना नाति नातिनासँग आफ्नो मातृभाषा बोल्छौँ? आफूले सिकेका संस्कारहरू कति हामीले सिकाउँदै गएका छौँ? यी प्रश्नहरूको जवाफ हामी माझबाटै खोज्न पनि जरुरी छ। धेरै जसोले चाहिँ आजकल अहिले मोडर्न जमानामा हामीले अङ्ग्रेजी बोल्नुपर्छ, अरू विभिन्न भाषा बोल्नुपर्छ भन्छौँ र आफ्नो भाषा बोल्दाखेरि भाषाको टोन आउँछ, त्यो कारणले गर्दा नसिकाउने भनेर छोड्दै पनि गइरहेका छौँ। हामीले भाषा बोल्दाखेरि हाम्रो लवज टोन आउँछ भने त्यो हाम्रो पहिचान हो। धेरैले नेवारहरूलाई त र ट छुट्याउन सक्दैन पनि भनिरहेको हुन्छ, तर बोल्ने बित्तिकै त्यो टोन आउने बित्तिकै त्यसले हाम्रो पहिचान देखाइरहेको हुन्छ। त्यसलाई हीनता बोध होइन, आफ्नो गर्वको विषय बनाउन आवश्यक छ। यो भन्दै यहाँहरू सबैजनालाई फेरि पनि आदिवासी दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैजना आफ्नो पहिचानमा गर्व गरौँ, गर्वका साथसाथै पुस्तान्तरण पनि गरौँ। धन्यवाद, नमस्कार।
प्रथम म पानी खुवाइराख्नु हुने दाईलाई म एकदमै धन्यवाद भन्न चाहन्छु। पानी खुवाउने दाईले चाहिँ जहिले पनि जुन पनि सार्वजनिक कार्य, ए दाई न्यनाच्वनागु खः ला, ए दाई न्यनाच्वनागु खः ला, दाइत यक्व यक्व सुभाय् देछानाच्वना। मला छाय् धाःसा जिं न्ह्याबलें खनाच्वना दाइनं सार्वजनिक कार्यक्रमय् लः त्वंकाच्वंगु, दाइत जिं इनाप सुभाय् देछानाच्वना का। फेरि उहाँले जल खुवाइराख्नु भएको, संयोगले म आफू पनि जलस्रोत मन्त्री भएकोले गर्दा यो सत्कर्म पनि होला। अब कतिको जलस्रोत बचाउन सकिन्छ, तपाईँ हामी सबै मिलेर जल, जमिन, जङ्गल बचाउनु छ। कार्यक्रमका अध्यक्ष महोदय, मेरो अनन्य मित्र सिन्धुपाल्चोकका निमा लामाज्यू, प्रमुख अतिथि सम्मान्य उपराष्ट्रपतिज्यू, मान्यज्यूहरू, आदिवासी जनजाति समुदायका अग्रज, अभियन्ता तथा युवा साथीहरू, दिदीबहिनी तथा दाजुभाइहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा ज्वजलपा, फ्याफुल्ला, झोर्ले, जैदो, छय्‌जलो, सेवा धोक, सेवा नाम, नमसेवल, होर्से, गोर लगैसी, सेवायो, बन्दगी, तासिदले, सेवा हौवा, समुन्ना, सेवारो, खामरी, राम राम, नमस्कार भन्न चाहन्छु। सर्वप्रथम 32औँ विश्व आदिवासी जनजाति दिवसको अवसरमा हामी सबैलाई बधाई तथा हार्दिक शुभकामना छ। आदिवासी जनजातिको भाषा, संस्कृति, सम्पदा, सीप, अधिकारको रक्षा र सम्वर्धन गर्न महत्त्वपूर्ण योगदान पुर्‍याउनुहुने अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दछौँ। आजको दिन केवल उत्सव मनाउने दिन मात्र होइन, यो हाम्रो इतिहास सम्झने, सङ्घर्षको समीक्षा गर्ने र प्राप्त अधिकारहरूको रक्षा गर्दै आगामी पुस्ताको भविष्य सुनिश्चित गर्न सङ्कल्प गर्ने दिन पनि रहेको विषय आजको यस महत्त्वपूर्ण क्षणमा म निवेदन गर्न चाहन्छु। आफ्नो भाषा, संस्कृति, सम्पदा, पहिचान, परम्परा, सीप र आत्मसम्मानको संरक्षणका लागि हामीले पुस्तौँदेखि आवाज उठाउँदै आएका छौँ। ती आवाजको सुनवाई पनि भएका छन्, यद्यपि पर्याप्त भने भएको छैन। आफ्नो पहिचानको रक्षार्थ हाम्रो आवाज सधैँ बुलन्द भइरहेको निवेदन गर्दछु। नेपालको संविधानले समानुपातिक समावेशिता, सामाजिक न्याय, भाषा, संस्कृति र पहिचानका क्षेत्रमा अधिकार सुनिश्चित गरेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संरचनाले राज्यका निकायहरूमा विविध समुदायको प्रतिनिधित्व गर्न ढोका पनि खोलेको सन्दर्भ यस अवसरमा म स्मरण गर्न चाहन्छु। वर्तमान सरकारले सभ्यता, संस्कृति, जैविक विविधता र मानव अस्तित्वलाई अत्यन्तै महत्त्व दिँदै वार्षिक नीति तथा कार्यक्रम तथा बजेटमा समेत सम्बोधन गरेको सन्दर्भ जोड्न चाहन्छु। सरकारले धार्मिक, सांस्कृतिक, पर्यावरणीय तथा सामाजिक महत्त्व एवं आदिवासी समुदाय परम्परागत सीप र आध्यात्मिक मूल्यलाई राष्ट्रिय सम्पदाका रूपमा संरक्षण गरी आगामी पुस्ताका लागि जोगाउने प्रण समेत गरिएको विषय म यस गौरवमय कार्यक्रममा पुनः स्मरण गराउन चाहन्छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आजको यस ऐतिहासिक क्षणमा हामीले आफूलाई प्रश्न वा आत्मसमीक्षा गर्नुपर्ने पनि भएको छ। के प्राप्त गरेको अधिकारलाई हामीले संस्थागत गर्न सकेका छौँ त? यदि अधिकारलाई संस्थागत गरिएन भने त्यो पुस्तान्तरण हुन सक्दैन। नयाँ पुस्तालाई आफ्नो इतिहास, भाषा, संस्कृति, सम्पदा, सीप र अधिकारबारे सचेत बनाउन सकेनौँ भने हाम्रो पहिचान क्रमशः कमजोर हुँदै जानेछ। त्यसैले आजको आवश्यकता अधिकार थप्ने मात्र होइन, प्राप्त अधिकारको संरक्षण, कार्यान्वयन र संस्थागत गर्नु पनि रहेको म निवेदन गर्दछु। हामीले अब अधिकारलाई अवसरसँग जोड्नुपर्छ। हाम्रा सम्पदा सङ्ग्रहालयमा राख्ने मात्र होइन, जीवन्त प्रयोगको माध्यम हुनुपर्छ। हाम्रो संस्कृति केवल पर्वमा प्रदर्शन गर्ने होइन, हाम्रो पहिचान र अर्थतन्त्रसँग जोडिएको शक्ति बन्नुपर्छ। हाम्रो परम्परागत सीप र ज्ञान इतिहास मात्र होइन, भोलिको दिगो विकासका लागि महत्त्वपूर्ण स्रोत बन्नुपर्छ। परम्परामा आधारित हाम्रो ज्ञान र सीपलाई विज्ञान तथा प्रविधिसँग जोड्दै नयाँ पुस्तामा हस्तान्तरण गर्न सक्नुपर्छ। हाम्रो जीवनशैली नै संस्कृति प्रेमी हुनुपर्छ, ताकि सन्ततिले पनि गर्वका साथ आत्मसात गर्न सकुन्।
हाम्रा भाषा, संस्कार, परम्परा, मौलिक कला र अमूर्त सांस्कृतिक सम्पदा हाम्रो समुदायका पहिचान मात्र होइनन्, यी राष्ट्रका अमूल्य धरोहर हुन्। तिनको संरक्षण, सम्वर्धन र पुस्तान्तरण गर्नु हामी सबैको साझा कर्तव्य हो। अन्त्यमा नेपालको शक्ति यहाँको विविधतामा छ। हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्म फैलिएको हाम्रो सामाजिक, सांस्कृतिक र भाषिक विविधता सबैभन्दा ठुलो सम्पत्ति हो। तर बसाइसराई, विश्वमा भइरहेको तीव्र आधुनिकीकरण, जलवायु परिवर्तनको असर, प्रविधिमा आधारित जीवनशैली र बाह्य संस्कृतिको प्रभाव जस्ता कारणले सबैभन्दा बढी मार्कामा आदिवासी जनजाति समुदाय परेको छ। यो स्थितिमा हामी आफ्नो पहिचानलाई जोगाउन सचेत हुन निवेदन गर्दै 32औं विश्व आदिवासी जनजाति दिवसको अवसरमा पुनः बधाई तथा हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। नेपालको जय होस्।
आदिवासी दिवसका अध्यक्ष मेरा मित्र निमाजी, आजको यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको प्रमुख अतिथि श्रद्धेय उपराष्ट्रपति, सम्माननीय उपराष्ट्रपतिज्यू, माननीय मन्त्रीज्यू, काठमाडौँ महानगरपालिकाका कार्यवाहक मेयर आदरणीय सुनिता डङ्गोलजी, सङ्घ र प्रदेशका माननीय मन्त्री लगायत माननीय सांसदज्यूहरू, विभिन्न पार्टीका नेता साथीहरू, उपस्थित रहनुभएको सम्पूर्ण जातीय संस्थाका र देश विदेशबाट आउनुभएको हाम्रो पाहुनाहरू र विशेष गरी हाम्रा पत्रकार मित्रहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन छ। जय नेपालको न्यानो अभिवादन छ। सर्वप्रथम म यो अत्यन्तै महत्त्वपूर्ण आदिवासी जनजातिको यो 32औं विश्व यो जनजाति आदिवासी दिवसको उपलक्ष्यमा म तपाईँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। यो शुभकामना यसलाई वर्षेनी दिवसको रूपमा या चाहिँ यसलाई मात्रै एउटा उत्सवको रूपमा मनाउनुको लागि भन्दाखेरि पनि मेरो शुभकामना अब यो प्रतिबद्धता बनोस् तपाईँ हामी सबैको लागि, राज्यलाई घचघचाउनको लागि पनि र आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो भूगोलबाट यसलाई प्रतिबद्धतामा बदल्छौँ भन्ने सङ्कल्पको लागि मेरो हार्दिक शुभकामना छ। अहिले पनि आदिवासीहरूको निम्ति हामीहरूले लडेर ल्याएको ती उपलब्धिहरू जसलाई संविधानमा लिपिबद्ध गरेका छौँ भन्ने हाम्रो प्रतिबद्धता हो, सोच हो, विश्वास हो। र आजको संविधानमा यी सबै हाम्रा विश्वासहरू त्यहाँ दस्तावेजीकरण गरेर राखेको हामीहरू देख्छौँ र त्यो हाम्रो संविधानको साह्रै सुन्दर पाटो पनि हो, पक्ष पनि हो। आज मैले यहाँनिर भन्नै पर्ने हुन्छ, कार्यकारी निकायबाट जुन संविधानको रक्षा गर्नुपर्दछ, जुन संविधानलाई सगरमाथा भन्दा उच्च बनाउने संकल्पलाई यथार्थमा बदलिन्छु, बदल्छु भन्ने संकल्प व्यक्त गर्नुपर्दछ, त्यही निकायबाट हामीहरूले प्राप्त गरेको उपलब्धिहरूमाथि जानेर हो या नजानेर हो मलाई थाहा छैन, तर घरिघरि घोचपेच भइराख्दाखेरि यसमाथि उत्पन्न भएको शङ्काको कालो बादल हटिसक्यो कि भनेर ढुक्क गरेर बस्ने अवस्था चाहिँ छैन होला, म त्यो पनि भन्न चाहन्छु। म सबैलाई आजको मितिमा सम्झाउन चाहन्छु, हामीहरूले यो दिन प्राप्त गर्नका निम्ति यो संविधान मार्फत आदिवासी, जनजाति, महिला, दलित, मधेसी, अल्पसंख्यक, सीमान्तकृत, मुस्लिम र थारूहरूको आवाजहरूलाई, उनीहरूको पहिचानलाई, उनीहरूको सोचाइहरूलाई संविधानमा लिपिबद्ध गर्नका निम्ति कसैको निगाहमा हामीहरूले भर परेर त्यहाँ लिपिबद्ध गराएको होइन। हाम्रा अग्रजहरूले, हाम्रा समकालीन साथीहरूले, हामीभन्दा पछिल्लो पुस्ताका साथीहरूले यो उपलब्धि प्राप्त गरेर संविधानमा लेखाउनका निम्ति 72 सालमा हामीहरूले सार्वजनिक गरेको संविधान मार्फत यसलाई सार्वजनिक गराउनै पर्ने बाध्यता सिर्जना गर्नका निम्ति साँच्चै नै धेरै रगत र पसिनाहरू यहाँनिर बगेको छ।
आदिवासी जनजाति र यो उपलब्धिहरूमाथि गर्व गर्ने कुनै पनि वर्ग समुदायहरूले बगाएको त्यो पसिना अनि बगाएको त्यो रगत कसैको लहरमा बोलिने विषयवस्तु बन्न हुँदैन। यो पनि हामीले आज आदिवासी दिवसको सन्दर्भमा हामीहरू यहाँ बसेर प्रतिबद्धता व्यक्त गर्दै गर्दा त्यसका प्रति खबरदारी पनि हामीहरूले गरिराख्नु पर्दछ। कहिलेकाहीँ भिडहरू देखाउनका निम्ति हुन्छ, कहिलेकाहीँ त्यही भिड आफ्नो उपस्थिति दह्रो गरी प्रस्तुत गराउनको निम्ति पनि हुन्छ। अघि पूर्ववक्ता मेरा मित्रहरूले भन्नुभएको जस्तै हामीहरू आदिवासीहरू अधिकारका निम्ति लेखमा, फेसबुकमा, ट्विटरमा, सामाजिक सञ्जालहरूमा धेरै ठुल्ठुला कुराहरू गर्छौँ, तर जुन बेला हामीहरूले हाम्रो शक्ति प्रदर्शन हाम्रो एकतामा, हाम्रो समूहमा देखाउनु पर्ने हुन्छ, त्यो बेलामा हामी फेरि घरकै कुनामा थन्किरहेको पनि देखिन्छ। यसका प्रति पनि हामीहरू सचेत हुनुपर्दछ। आज यो हाम्रो संविधान, जुन संविधान सार्वजनिक गर्दाखेरि मलाई आजको मितिमा पनि राम्ररी थाहा छ, त्यो बेला संविधान सभाको सदस्यको हैसियतले यो संविधान निर्माण गर्ने विभिन्न समितिमा बसेर मसिनो गरी संविधानमा छलफल र बहस गर्दै गर्दाखेरि यो संविधान सार्वजनिक गर्नुपर्ने दिनको याद मलाई आजको मितिमा पनि आइराखेको छ। झन्डै झन्डै संवैधानिक रिक्तताबाट हामीहरूले यो संविधानलाई सार्वजनिक गरेका हौँ। एक थान संविधान जसरी पनि दिनै पर्छ भन्ने तत्कालीन बाध्यताहरूले हामीहरूलाई यो संविधान सार्वजनिक गर्न लगाएको हो। त्यतिखेर तपाईँ हामी सबैले बिर्सेका छैनौँ, संविधान सार्वजनिक हुँदा दीपावली पनि गरिएको थियो, संविधान जलाइएको पनि थियो। यो दुईटै पाटोबाट हामीहरूले यो मुलुकको संवेदनशीलतालाई हामीले हेर्नु पर्दछ। त्यतिखेरका तत्कालीन राजनीतिक पार्टीहरूले संविधान जलाएर आफ्नो गुनासो व्यक्त गरिराख्नु भएको वर्ग र समुदायहरूलाई यो संवैधानिक अभ्यास गर्ने क्रममा तपाईहरूका गुनासोहरूलाई सम्बोधन गर्छौँ। तपाईहरूले भन्नुभएका तत्तत् विषयहरू संवैधानिक अभ्यास गर्ने क्रममा त्यतिखेर हामीहरू यसलाई खोजेर भोलिका दिनमा यसलाई 10 वर्षभित्र संविधान पुनरावलोकनको यो म्याद, यो 10 वर्ष अवधि पुगेको पनि छ। यो म्यादमा आइपुग्दै गर्दाखेरि हामी संविधानमा संशोधन गरेर संविधानमा पुनः के गरेर हुन्छ, संविधानमा लिपिबद्ध हामीहरू गर्छौँ भनेर त्यो विश्वास दिलाएर यो संविधान सार्वजनिक गरेको हो। यो यथार्थतालाई राज्यले पनि बिर्सनु हुँदैन र राज्यका तत्तत् निकायहरूमा बस्ने कसैले पनि बिर्सन हुँदैन भनेर पनि म यहाँ भन्न चाहन्छु। आज त्यो दिन आएको छ। आज संविधान संशोधन गर्ने, संविधानमा घोषणापत्र तयार गर्ने आज समितिहरू बनेको छ अरे भनेर हामीहरूले सुनिरहेका छौँ। यद्यपि त्यसका प्रति नेपाली कङ्ग्रेसको आफ्नो केही रिजर्भेसनहरू छ, यसका केही विश्वसनीयतामाथि हामीहरूले आफ्ना रिजर्भेसनहरू राखेका छौँ। तर आज मुलुक संविधानमा संशोधन गरेर हामीले आदिवासी जनजाति, महिला, दलित र मधेसीहरूसँग, अल्पसंख्यक र सीमान्तकृत वर्गहरूसँग, मुस्लिम र थारूहरूसँग गरेका ती प्रतिबद्धताहरू आज संविधान संशोधन हुँदै गर्दाखेरि हामीले त्यहाँ लेख्नु छ, थप्नु छ। यसकारण तपाईहरू सबै सचेत रहनुहोस्। यसका प्रति तपाईहरूले गम्भीरतापूर्वकै आफूहरूलाई प्रस्तुत गर्नुपर्छ र यो आदिवासी जो चाहिँ समिति निमाजीको तर्फबाट छ, यो समितिले आफूलाई गम्भीरतापूर्वक यसमा आफूलाई सचेततापूर्वक राखोस्। म यही कुरा भनेर अन्तमा आज जसरी मैले अघि नै भने, अझै पनि हामीहरूले प्राप्त गरेको उपलब्धि जो दोस्रो जनआन्दोलन मार्फत 62-63 को जनआन्दोलन मार्फत हामीहरूले रगत बगाएर ल्याएका हाम्रो उपलब्धिहरूमाथि अहिले पनि धावा बोल्न कम भएको छैन। अहिले पनि धर्मनिरपेक्षताको विषयमा अहिले पनि प्रश्न उठाइएको छ। अहिले पनि प्रादेशिक संरचनाको विषयमा, सङ्घीयताको विषयमा प्रश्न उठाएको छ। समानुपातिक समावेशी जो पहिचानमा आधारित हुन्छ त्यसका प्रति प्रश्न उठाउने दुस्साहस गरिएको हामीहरूले महसुस गरिरहेका छौँ। म तपाईहरूलाई भन्न चाहन्छु, सरकारका सबै नेतृत्वहरू त्यस्ता हुनुहुन्छ मलाई त्यस्तो लाग्दैन। तर मैले अघि नै सुरुमा भने, जानेर हो या नजानेर या भिडलाई देखेर कहिलेकाहीँ बहकिन पनि सक्छ आफ्ना विचारहरू। त्यसरी विचारहरू रसतल्ल भएर भुइँमा पोखिँदाखेरि जुन खालको आशंकाहरू, जुन खालको शङ्काहरू उब्जिएको छ, यो शङ्काका प्रति तपाईहरुको अगाडि म भन्न चाहन्छु, प्रतिपक्ष दलको नेताको हैसियतले पनि, नेपाली कंग्रेसको संसदीय दलको नेताको हैसियतले पनि हामी सदनमा पनि अनि सडकमा पनि यसका प्रति सरकारलाई सदैव सचेत गरिराख्नेछौँ। यसका निम्ति जनताले बगाएर, रगत बगाएर ल्याएको यो अधिकारलाई फेरि सुनिश्चित गर्नका निम्ति हामी निरन्तर तपाईहरुसँग सदनमा पनि र सडकमा पनि साथमा हुन्छौँ। यिनै कुराहरू राखेर फेरि दोहोर्याउन चाहन्छु, यो आदिवासी दिवस दिवस र उत्सवको रूपमा मात्रै होइन, प्रतिबद्धतामा बदलिन सकोस्। हाम्रा नाचहरू, हाम्रा झाँकीहरू यो नाचगान मात्र होइन। म यति एउटा कुरा भन्न चाहन्छु, हाम्रा झाँकीहरू यो नाचगान होइन, हाम्रा झाँकीहरू हाम्रो संस्कृतिको पहिचानहरू हो। यसलाई निरन्तर हामीहरूले बचाइराख्नुपर्छ। तपाईहरू सबै झाँकी प्रस्तुत गर्नुहुने आदरणीय जातीय संस्थाका सबै तपाईहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गरेर पुनः एकचोटि यो कार्यक्रममा नेपाली कंग्रेसको तर्फबाट र सबैभन्दा ठुलो कुरो प्रतिपक्ष दलको नेताको हैसियतले तपाईहरूले जुन विचार राख्न दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिएर मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद। सेवारो, जय नेपाल।
विमल सारू मगर यहाँहरूबाट म बिदा हुन्छु। झोरले अभिवादन।
धन्यवाद महासचिवज्यू। 32औं विश्व आदिवासी 2026 को यो मूल समारोहमा उपस्थित हुनुभएका सम्माननीय उपराष्ट्रपति महोदय, संघीय प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलका नेता मान्य भीष्म आङदेम्बेज्यू, विशिष्ट अतिथिज्यू र संघीय सांसदका मान्यज्यूहरू, राष्ट्रिय सभाका मान्यज्यूहरू, प्रदेश सभाका माननीयज्यूहरू, संवैधानिक निकायका प्रमुखज्यूहरू, कूटनीतिक निकाय प्रमुखका प्रतिनिधिज्यूहरू, संयुक्त राष्ट्र सङ्घ तथा विकास साझेदार संस्था प्रतिनिधिज्यूहरू, आदिवासी जनजाति अग्रजहरू, देशभरबाट पाल्नुभएका सम्पूर्ण आदिवासी जनजाति समुदाय, सञ्चारकर्मी मित्रहरू, महिला तथा युवा प्रतिनिधिहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा यो 32औं विश्व आदिवासी दिवस मूल समारोहको संयोजकको हैसियतले र नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्षको हैसियतले म यहाँहरू सबैलाई स्वीकार्नुहोस्। जोजलपा, फ्याफुल्ला, छ्याछलो, सेवा डोक, सेवा नाम, नाम सेवा, होर्छे, गोर्लाइछी, सेवाए, बन्दगी, टासितले, सेवा, सेवारो, खामसे, राम राम भन्दै सम्पूर्ण आदिवासी अभिवादन टक्राउन चाहन्छु। टासितले। सबैभन्दा पहिला म आजको यो हाम्रो यो गरिमामय हाम्रो यो 32औं आदिवासी दिवसको यो मूल समारोहमा उपस्थित हुनुभएर प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका सम्माननीय उपराष्ट्रपतिज्यू लगायत उपस्थित हुनुभएका प्रतिनिधि सभाका प्रमुख प्रतिपक्षी दलको नेता मान्य मन्त्रीज्यू र यहाँ उपस्थित हुनुभएका मान्यज्यूहरू सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाल आदिवासी जनजाति महासङ्घ तथा यो 32औं विश्व आदिवासी मूल समारोह संयोजकको तर्फबाट, आयोजक समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत, सम्मान, शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी विश्व आदिवासी दिवसको 32औं संस्करण मनाउन एकै स्थानमा भेला भएका छौँ। यो केवल उत्सवको दिन मात्र होइनन्, आदिवासी जनजातिको इतिहास, पहिचान, संस्कृति, भाषा, ज्ञान, सभ्यता, आत्मसम्मान र अधिकारप्रतिको हाम्रो साझा प्रतिबद्धतालाई पुनः दृढ बनाउने ऐतिहासिक अवसर पनि हो। आज हामी विश्व आदिवासी दिवसको 32औं संस्करण मनाउने एकै स्थानमा भेला भएका छौँ। यो केवल उत्सवको दिन मात्र होइनन्, आदिवासी जनजातिहरूको इतिहास र भाषा संस्कृतिलाई र यो ऐतिहासिक अवसर पनि हो। यस वर्षको अन्तर्राष्ट्रिय नारा आदिवासी प्रसुतिकर्मीहरूको सम्मान, जीवन र स्वास्थ्यको संरक्षणले आदिवासी समुदायका परम्परागत दाइ आमाहरूले पुस्तौँदेखि मातृ तथा शिशु स्वास्थ्य, जीवनको सुरक्षा, परम्परागत चिकित्सा ज्ञान र समुदायको सामाजिक उत्तरदायित्व पुर्याउँदै आएको अतुलनीय योगदानलाई सम्मान गर्दछ। उनीहरूको केवल स्वास्थ्यकर्मी मात्र होइनन्, उनीहरू हाम्रो ज्ञान, परम्परा, संस्कृति र जीवन दर्शनका जीवित संवाहक हुन्। उनीहरूले ज्ञानको संरक्षण, सम्मान र पुस्तान्तरण आजको आवश्यकता हो। साथै आजकै दिन आदिवासी जनजातिका संवैधानिक, राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक तथा सामूहिक अधिकारहरूको प्रभावकारी कार्यान्वयनको लागि राज्य र सम्पूर्ण सरकारहरूको पूर्ण प्रतिबद्धता जनाउने अवसर पनि हो। यस अवसरमा म नेपाल सरकारलाई आदिवासी जनजातिहरूका केही सरोकारको विषयहरू पुनः एकपटक स्मरण गराउन चाहन्छु। नेपाल सरकारले संयुक्त राष्ट्र सङ्घको आदिवासी जनजातीय अधिकार सम्बन्धी घोषणा युएनड्रिपमा हस्ताक्षर गरेको तथा अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO convention 169लाई अनुमोदन गरेको 19 वर्ष बितिसकेको छ। त्यसैगरी सर्वोच्च अदालतले समेत यी अन्तर्राष्ट्रिय दायित्व अनुरूप आवश्यक कानुन निर्माण गर्न सरकारलाई आदेश दिइसकेको छ। यद्यपि सरकारले अझै यसतर्फ पर्याप्त ध्यान दिन सकेको छैन। त्यसैले राज्यका अन्तर्राष्ट्रिय दायित्वको रूपमा रहेका यी दस्तावेजहरू घरेलु कानुनको निर्माण तथा विद्यमान कानुनका संशोधन गर्नु आजको आवश्यकता हो। हामी सबै तीव्र विकासको चाहना राख्दछौँ। त्यसका लागि सरकारले नयाँ कानुन तथा नीति निर्माण गर्नुको साथै भौतिक विकासका परियोजनालाई तीव्र रूपमा अगाडि बढाइरहेको छ। सरकारको प्रयासलाई सकारात्मक रूपमा लिँदा लिँदै पनि विकासका यी प्रक्रियाबाट आदिवासी जनजाति समुदायमाथि परिरहेको गम्भीर असरको न्यूनीकरण तथा बढ्दो विकास द्वन्द्वको निरूपणको लागि राज्य पक्ष भएका आदिवासी जनजाति सम्बन्धी अन्तर्राष्ट्रिय व्यवस्थाहरूले स्वतन्त्र, अग्रिम र जानकारी सहितको मन्जुरी, फ्री प्रायर इन्फर्म कन्सेन्टको व्यवस्था गरेको छ। त्यसैले सरकारले अघि सारेको तीव्र विकासको नीतिलाई द्वन्द्वरहित दिगो बनाउँदै सफल पार्न तथा आदिवासी जनजाति समुदायमाथि परिरहेको प्रतिकूल प्रभावलाई न्यूनीकरण गर्न स्वतन्त्र, अग्रिम र जानकारी सहितको मन्जुरी एफिक लागू गर्ने प्रभावकारी संयन्त्रको विकासको लागि हामी जोड दिन चाहन्छौँ। साथै यस अवसरमा म स्मरण गराउन चाहन्छु कि आदिवासी जनजातिको लागि भूमि, भूक्षेत्र, प्राकृतिक स्रोत, भाषा, संस्कृति, परम्परागत ज्ञान र आत्मनिर्णयको अधिकार केवल विकासको लागि विषय होइनन्। यी हाम्रो अस्तित्व, पहिचान र भविष्यसँग प्रत्यक्ष रूपमा जोडिएका आधारभूत अधिकार हुन्। आदिवासी ज्ञान प्रणालीको संरक्षणले जैविक विविधता, जलवायु न्याय, दिगो विकास र मानव सभ्यताको भविष्यलाई समेत समृद्ध बनाउँछ। हामीले केही महत्त्वपूर्ण उपलब्धि हासिल गरेको भए पनि आदिवासी समुदायले अझै स्वास्थ्य, शिक्षा, रोजगारी, प्रतिनिधित्व, भूमि अधिकार, मातृभाषा, सांस्कृतिक संरक्षण तथा निर्णय प्रक्रियामा समान सहभागिता क्षेत्रका अनेकौं चुनौतीहरू सामना गरिरहेका छन्। विशेष गरी आदिवासी महिला तथा परम्परागत दाइआमाले योगदान अझै पर्याप्त रूपमा राज्यको नीति तथा कार्यक्रममा समेटिन सकेको छैन। त्यसैले आजको यस ऐतिहासिक अवसरमा नेपाल सरकार, सबै तहका सरकार, राजनीतिक दल, विकास साझेदार संस्था, नागरिक समाज र अन्तर्राष्ट्रिय समुदायलाई आदिवासी जनजातिहरूको अधिकारको सम्मान, परम्परागत ज्ञान प्रणालीको संरक्षण, सांस्कृतिक रूपमा उपयुक्त स्वास्थ्य सेवाको प्रवर्धन तथा निर्णय प्रक्रियामा आदिवासी जनजातिहरूको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न थप प्रभावकारी सहकार्य गर्न हार्दिक आग्रह गर्दछु। नेपाल बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय मुलुक हो। यहाँका आदिवासी जनजातिहरूको विविधता नै नेपालको राष्ट्रिय सम्पदा हो। यस विविधताको संरक्षण र सम्मानबाट मात्रै समावेशी लोकतन्त्र, न्याय, राष्ट्रिय एकता र दिगो शान्ति सुदृढ हुन सक्छ। यस राष्ट्रिय समारोहलाई सफल बनाउन योगदान पुर्याउनु हुने सम्पूर्ण मूल आयोजक सदस्य संस्था, विकास साझेदार, स्वयंसेवक, कलाकार, सांस्कृतिक समूह, सञ्चार माध्यम तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावप्रति हार्दिक आभार व्यक्त गर्दछु। अन्त्यमा 32औं विश्व आदिवासी दिवसको यस ऐतिहासिक अवसरमा हामीले सबै आदिवासी जनजातिहरूको अधिकार, गरिमा, भाषा, संस्कृति, ज्ञान प्रणाली तथा मातृभूमिप्रतिको सम्मानलाई अझ सुदृढ बनाउने सामूहिक सङ्कल्प गरौँ। आदिवासी महिला, परम्परागत प्रस्तुति तथा भावी पुस्ताको उज्जवल भविष्य सुनिश्चित गर्ने दिशामा एकताबद्ध भएर अगाडि बढौँ भन्दै 32औं विश्व आदिवासी दिवसको सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दै, हामी आदिवासीहरू प्राकृतिक पुजारी हुन् र प्रकृतिसँग नै हाम्रो अन्य तपाईँको सम्बन्ध हुन्छ। आज यो बर्खाको बिचमा हामीले, म यहाँहरूलाई जानकारी गराउनै पर्छ, हामीले अलिकति आदिवासी जनजातिहरूको प्राकृतिक तपाईँको यो परम्परागत ज्ञान सिप प्रयोग गरेर यो मौसमलाई अलिकति हाम्रो अनुकूल बनाउन सफल भएको पनि म यहाँलाई अनुरोध गर्दै यो आजको यो भव्य समारोहमा उपस्थित सम्पूर्ण प्रमुख अतिथिज्यू, मान्यज्यूहरू र सम्पूर्णलाई हार्दिक आभार, धन्यवाद प्रकट गर्दै सम्पूर्णलाई फेरि पनि एकचोटि विश्व आदिवासी दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, टस्तेले।
मैले कलाकार हाम्रो कौडा टिमलाई कृपया यो मञ्च खाली गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई मैले फेरि समय दिन्छु। कलाकार कौडा टिमका साथीहरू कृपया स्टेज खाली।
उपराष्ट्रपतिज्यू उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा धन्यवाद, हार्दिक धन्यवाद।
व्यक्त गर्दै प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यू, विशिष्ट अतिथि माननीय मन्त्रीज्यूहरू, अतिथि सङ्घीय संसद दुवै सदनका माननीय सदस्यज्यूहरू, मञ्चमा आसन गर्नुभएका सम्पूर्ण अतिथिगण र उपस्थित सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट सम्बोधनसहित पुनः स्वागत गर्न चाहन्छु। धन्यवाद। ग्याछाजे।
धन्यवाद।
धन्यवाद, धन्यवाद। हामी फेरि अहिले दिनैभरि प्रस्तुत गर्नेछौँ। यहाँहरू सबैलाई धन्यवाद। अब मैले यो 32औं विश्व आदिवासी दिवसको उपलक्ष्यमा राजनीतिक दलका आदरणीय व्यक्तित्वहरूलाई म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। सम्मान्यज्यूको समयलाई मध्यनजर गरेर यो शब्द मैले धेरै पटक प्रयोग गरिसकेको छु। यहाँहरूले समयलाई ख्याल गरिदिनु हुनेछ भन्ने मैले विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी यो 32औं विश्व आदिवासी दिवसलाई आफ्नो पार्टीको तर्फबाट यहाँहरूको सुझाव, यहाँहरूको प्रतिबद्धता, आदिवासीका सवालमा प्रतिबद्धता सहित आफ्नो मन्तव्य राखिदिनको लागि भोटे समुदायको नृत्य यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ। ल, यस पश्चात थामी रेडी हुनुहोला, थामी। त्यस पश्चात थामी, थामी पछि मगर। कहाँ हराएको मगर टोली खै?
आज विश्व आदिवासी दिवस 2083 को यो कार्यक्रम टुँडिखेलमा सम्पन्न भयो र यो कार्यक्रममा जुन नेपालको आदिवासी जनजातिहरू विभिन्न जिल्ला विभिन्न प्रदेशमा छरिएर रहेका आदिवासीहरूले आफ्नो पहिचान, आफ्नो संस्कृति, आफ्नो मौलिकता देखाउनको लागि यसरी टुँडिखेलको यो
मञ्चमा हाम्रो सचिवालयका साथीहरूले, नास्ताको जिम्मेवारी लिने साथीहरूले कृपया मञ्चमा नास्ता
कार्यक्रम स्थलमा आइपुगेको छ र उहाँहरूले आफ्नो पहिचान जुन यो कार्यक्रम स्थलमा प्रदर्शन गर्नको लागि आइपुगेको र उहाँहरूले जुन कार्यक्रममा आउँदाखेरि आफ्नो जिल्ला र आफ्नो क्षेत्रमा कस्तो पहिचान छ, कस्तो संस्कृति छ भन्ने कुरा यहीँ काठमाडौँमा बसोबास गरिरहेका नागरिकहरू कैयौँ काठमाडौँभन्दा बाहिर जान सकेको हुँदैन।
लिएर आइदिनु हुन अनुरोध गर्छु। नास्ता।
उहाँहरू विशेष कारणवश अथवा उहाँहरू अन्य जिल्लाहरूमा घुमफिर गर्नको लागि समय नहुँदै गर्दाखेरि पनि उहाँहरूले आज यो काठमाडौँकै टुँडिखेलमा यसरी बाहिरी जिल्लामा कस्तो कस्तो रहनसहन छ, हाम्रो नेपालको बहुभाषा, बहुधर्म र बहुपहिचान, बहुसंस्कृति भएको देश भएको कारणले के के छ संस्कृतिभित्र लुकिएका र संस्कृतिभित्र राज्यले सम्बोधन गर्न नसकेका कुराहरू के छ भन्ने कुराहरू उहाँहरूले यसरी आज टुँडिखेलमा आदिवासी जनजाति महासङ्घको कार्यक्रम आयोजनाले गरेको यो कार्यक्रममा उहाँहरूले जुन आफ्नो पहिचान संस्कृतिलाई यसरी देखाएको छ, यहाँ दृश्यमा देख्न सक्नुहुन्छ तपाईँले। यो दृश्यमा देखिएका यो जुन सामग्रीहरू पहिचान हामीले बिरलै यो काठमाडौँमा बसेर देख्न सकिँदैन, तर यो नेपालकै जुन विभिन्न जिल्लाहरूमा आफ्नो पहिचान, आफ्नो संस्कृति उहाँहरूले पुस्तौँदेखि जोगाएर राखेको छ। पुस्तौँदेखि उहाँहरूले आफ्नो संस्कृति, आफ्नो पहिचानको लागि लडिरहेको छ र आफ्नो पुस्तान्तरण गरिरहेको छ। ती पुस्तान्तरण गर्ने क्रममा पनि उहाँहरूलाई कति अप्ठ्यारोहरू छ र अहिले आधुनिक संस्कृति भनेर आएको त्यो संस्कृतिले।
पानी कहाँ छ त यहाँ?
देख्नुभयो भने यो पनि मगर समुदायको टिग्रे नाच भन्छ यसलाई। खास गरी यो रोल्पा, रुकुम, बागलुङतिरै नाचिने नाच हो। एकदमै आदिवासी, एकदमै टिपिकल आदिवासी यो भूमे मगर कलाकार सङ्घहरूले ल्याउनु भएको छ। मैले यहाँलाई छिटो छिटो अलि समयलाई मध्यनजर गरेर अगाडि बढिदिनको लागि अनुरोध गर्न चाहन्छु। म यहाँहरू सबैजनालाई स्वागत सम्मान गर्दै म यहाँहरूलाई फेरि आसन ग्रहणतर्फ जोड्न चाहन्छु। हाम्रो जाति आबद्ध जातीय संस्थाका उपाध्यक्ष मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म पहिले भनिसकेको छु नाम। सो अब यो म जातीय संस्थाका प्रतिनिधिज्यू र अध्यक्षज्यूहरूलाई मैले नाम वाचन गर्छु, यहाँहरू आएर सरसर्तै आसन गर्दै गर्नुलाई। डोल्पो जनजाति विकास केन्द्रका अध्यक्ष वा प्रतिनिधिलाई मैले आसन गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। राजपुरिया समाज कल्याण परिषद आसन गर्नको लागि हार्दिक अनुरोध चाहन्छु। नेपाल तामाङ घेदुङका अध्यक्ष हाम्रो निवर्तमान अध्यक्ष हाम्रो के अरे रामकृष्ण बुलोन तामाङजी हाम्रो निवर्तमान सचिवालयमा हुनुहुन्थ्यो, आसन गर्छु। तोङ्के गौला समाज सेवा समितिबाट अध्यक्ष वा प्रतिनिधिलाई मैले आसन गर्नलाई हार्दिक अनुरोध चाहन्छु। अहिले हाम्रो स्टेजमा सुनुवार सेवा सङ्घीय समितिको सुनुवार सेवा समाज सङ्घीय समितिबाट र्याली लिएर आउनुभएको छ। यहाँहरूलाई पनि समयलाई मध्यनजर गर्दै अगाडि बढिदिनुलाई अनुरोध गर्न चाहन्छु।